बाबाको पनि अब त्यो औषधि किन्ने पैसाहरूभरि म मेरो ड्रग्स किन्नुको लागि म युज गरिदिन्थेँ चोरेर त्यो पनि। नमस्ते, मेरो नाम चाहिँ श्रेयस्कर गदाल। म चाहिँ एउटा पूर्व लागु औषधकर्ता अनि म चाहिँ अहिले हालसाल चाहिँ यस अनमोल पुनर्स्थापना केन्द्रमा र स्टाफको रूपमा कार्यरत छु। अब विगत भन्नाले मेरो चाहिँ अलिकति म चाहिँ अलिकति म्युजिकल ब्याकग्राउन्डको मान्छे पनि हो पहिलेदेखि होइन। अनि कस्तो भने म्युजिकमा त्यसरी लागिसकेपछि यो नर्मली चुरोट गाँजा भनौँ न ड्रग्सहरू युज गर्नुको लागि पार्टी भयो, सोजहरू भयो, त्यस्तोहरूमा धेरै सजिलोसँग इन्ट्रोड्युस हुन्छ यो चिजहरू चाहिँ होइन। अब मैले चाहिँ स्टार्टिङमा चाहिँ त्यही अब चुरोट गाँजाबाटै सुरु गरेको गर्न चाहिँ। अनि एक हिसाबले म आफूलाई एउटा इनर फिलिङ भनौँ न, कस्तो पनि भयो भने अब गीतहरू गाउँदै गर्दा, पर्फर्म गर्दै गर्दा अथवा कम्पोज गर्दै गर्दा त्यो गाँजाहरूले चाहिँ अलिकति कता कता मलाई अलिकति स्टिमुलेट गरेको हो कि अलिकति गहिराइमा पुऱ्याउन सकेको हो कि खालको फिलिङहरू आयो। त्यसपछि चाहिँ रेगुलर बेसिसमा मैले युज गर्न थालेँ। अब त्यसरी नै स्टार्ट चाहिँ त्यसरी नै भएको हो। तर त्यसपछिको अब मेन कजहरू भनेको चाहिँ अब नर्मली मान्छेहरूको म्याक्सिममको अब ट्रेजेडीकै कुराहरू हुन्छ होइन। अब त्यसलाई मैले कम्प्लिटली त्यो अर्को मान्छेलाई दोष दिन त मिल्दैन, किनभने चोइस त मेरो थियो। त्यो चोइस हुँदै गर्दाखेरि मैले चाहिँ अब यो नेगेटिभ कुराहरूलाई चोइस गर्न पुगेँ भनौँ न। त्यसरी चाहिँ स्टार्ट हुँदै गयो, स्टार्ट हुँदै गयो, अलिक बेसी युज गर्दै गयो। सुरुमा त आफ्नो समस्याबाट भाग्नको लागि अथवा त्यो चिजलाई बिर्सिनको लागि होइन, आफ्नो यथावत प्रब्लमहरूलाई चाहिँ केही समयको लागि छुटकारा पाउँछु भन्ने हिसाबले लाग्दै गयो। तर कहिले चाहिँ यो चिजले चाहिँ मलाई कन्ट्रोल गर्न थाल्यो भन्ने चिजै थाहा भएन। अनि त्यसपछि निकै लामो समयसम्म मैले युज गर्न पुगेँ। त्यस्तो इफेक्ट भन्नाले त्यस्तो फिजिकल इफेक्टहरू त्यस्तो त देखाउँदैन, तर मेन्टल रूपमा चाहिँ धेरै इफेक्ट पारेको हुन्छ, एकदमै पारेको हुन्छ। त्यो हामीलाई थाहा हुँदैन। फेरि कस्तो भने तपाईँको नेपाली सोसाइटीमा अब यो गाउँघरतिर पनि हुन्छ नि, अब बाख्राको लागि भनेर पनि राख्छन्, गाईबस्तुको लागि भनेर राख्छन् होइन। अनि यसो अलिअलि खाने चलन चल्ती अहिले पनि छ है। तर त्यही चलन चल्ती चाहिँ कहिले चाहिँ एडिक्सनमा पुग्छ भन्ने त्यो युज गर्ने मान्छेलाई पनि थाहा हुँदैन रहेछ क्या, किनभने त्यसले पनि एक हिसाबको प्लेजरै दिने हो। त्यो भइसकेको भएर चाहिँ अलिकति गाँजालाई पनि हामी चाहिँ एडिक्सनकै रूपमा मान्छौँ। म चाहिँ स्पेसली म चाहिँ त्यसलाई पनि, किनभने मान्छेले चुरोट गाँजा खासै ठुलो कुरो होइन भन्छन्, तर त्यो खासै ठुलो कुरो धेरै ठुलो कुरो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। म एडिक्सनको शिकार कसरी भएँ भन्दाखेरि चाहिँ अब जब मैले आफ्नो पर्सनल लाइफहरू हुन्छ नि, जुन डिसिप्लिनका साथ मान्छे चल्नुपर्ने होइन, काम त गरिरहेको थिएँ, नगरेको होइन, सबै कुरा गरी पनि राखेको हो। तर त्यो गर्दै गर्दाखेरि पनि आफ्नो रेगुलर कामहरूबाट अलिकति टाइमिङ आउट हुन थाल्यो। अब कुनै सोहरू गर्नुको लागि पनि मेरो त्यो केमिकल भएन भने त्यो कन्फिडेन्ट आउन छोड्यो, कसैको अगाडि फेस गर्नु पनि गाह्रो हुने होइन। अनि स्टेजमा चढ्नै आफूलाई हिचकिचाहट हुन थाल्यो क्या। जब त्यो चिज युज गरेँ, युज गरिसकेपछि फेरि अब अर्कै खालको बुस्टअप हुने क्या, अब त जे पनि गरिदिनु सक्छु म, जतिसुकै मान्छे होस् न मलाई फरक परेन, जोसुकै आओस् मलाई फरक परेन, त्यो खालको एटिट्युडले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ मैले यसलाई चलाइरहेको होइन कि यसले चाहिँ मलाई बिस्तारै चलाउन थाल्यो है अब चाहिँ भन्ने कुरा मलाई रियलाइज हुँदै गयो। तर त्यो कुरा म आफूले आफूलाई फेरि कन्ट्रोल चाहिँ गर्न थाहा छ मलाई, यो चिजले मलाई कन्ट्रोल गरिरहेको छ भनेर, तर मैले त्यो कुरालाई केही गर्नै सकिनँ क्या, एकदम लाचारै थिएँ भनौँ न एक हिसाबले। अनि बिस्तारै त्यो एडिक्सन बढ्दै गयो। सुरुमा अब एउटा केमिकलबाट अर्को केमिकलमा जम्प, किनभने त्यही चिजले रेगुलर बेसिसमा खाइराखेपछि तपाईँ हामी सबैलाई पनि एउटा औषधि हुन्छ नि, रेगुलर खाइराखेपछि त्यसले पनि त्यो इफेक्ट दिन छोड्छ। त्यसपछि डक्टरकोमा गयौँ भने उसले अभियसली अलिकति हायर डोजको मेडिसिनहरू प्रिस्क्राइब गर्छ। एडिक्सनमा हुने पनि त्यही हो, ड्रग्समा हुने पनि त्यही हो। अनि त्यसरी नै अब डिफ्रेन्ट खालको ड्रग्सहरूमा अपग्रेड अपग्रेड हुँदै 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 गएर चाहिँ लास्टमा चाहिँ एक हिसाबले भनौँ न अब लाइफै सिद्ध्याउने सम्म स्टेजमा पुगेँ क्या म। अनि त्यसपछि चाहिँ मैले आफूले नै, फ्यामिलीले त केही भन्नुभएको थिएन, म आफैले नै अब मलाई चाहिँ ट्रिटमेन्टको आवश्यकता छ, म चाहिँ रिह्याब जान्छु है भनेर फ्यामिलीसँग कन्सल्ट गर्दाखेरि उहाँहरूले त सुरुमा त जानुपर्छ र भन्ने खालको कुरा गर्नुभएको थियो। तर होइन, म चाहिँ ट्रिटमेन्ट चाहिँ मैले बस्नै पर्छ, मेरो अरू उपाय छैन, कहीँ गएर पनि हुँदैन हेर्नुहोस्। किनभने डक्टरकोमा गयो, उसले सर्टन टाइमको लागि एउटा सप्लिमेन्ट दिन्छ, त्यो सप्लिमेन्ट खाउन्जेल ठिक, सप्लिमेन्ट सकेपछि फेरि त्यो एज युजुअल बडीले देखाउने खालको रियाक्सन त्यही हुने भयो। त्यही भएर यसरी चाहिँ हुँदैन भनेर त्यसपछि मैले फ्यामिलीसँगै कन्सल्ट गरेर म आफ्नो विलिङनेसका साथै म रिह्याब आएको आउनु फर्स्टमा पनि। मैले लास्ट टाइम मैले युज गर्ने, मैले सबैभन्दा लामो टाइम युज गरेको भनेको चाहिँ मैले ब्राउन सुगर युज गरेको हो। त्यही माथि अब मेरो घर चाहिँ इलाम हो होइन, बर्डर छेउमा भएको भएर एक्सेस पनि इजी, प्लस अब यतातिर जुन हिसाबले मान्छेले पैसा खर्च गर्छ सर्टन क्वान्टिटी लिनको लागि, त्यही क्वान्टिटी हाम्रो उतातिर लिनुपर्ने भने 1/4 मात्रै पर्छ क्या दाम। अनि त्यो भएको भएर पनि एक्सेस इजी। अनि त्यसपछि चाहिँ त्यो युज पनि एकदम बढ्दो, सुरुमा सानो डोज, त्यसपछि अलिक बेसी, अलिक बेसी, अलिक एकदम प्रोग्रेसिभ, डिजिजै प्रोग्रेसिभ हो होइन। त्यही भएर पनि त्यो एडिक्सनको पार्टमा पनि त्यो केमिकल युज गर्ने कुराहरू एकदम बढ्दै नै गयो। अनि एक टाइम त कस्तो पनि कस्तोसम्म स्थिति आइसक्यो भने मलाई त घरबाट निकाली पनि दिनुभएको थियो क्या एक टाइम, लु अब चाहिँ हुँदैन, तँलाई यो घरमा अब चाहिँ ठाउँ छैन भन्ने हिसाबले मलाई आफ्नो ब्यागहरू प्याक गरेर निक्लेर जा भनेर त्योसम्मको लेभलमा म पुगेको थिएँ। अनि त्यसपछि चाहिँ मलाई नै रियलाइज भयो कि यसरी चाहिँ हुँदैन है भनेर त्यसपछि मैले रिह्याबको बाटो, यो रिकभरीको बाटो छानेँ। यसमा मलाई यहीँको हाम्रो सिनियर दाईहरूले है, यहाँको फाउन्डर हुन्छ हाम्रो अनमोल सर, अनि त्यसपछि हाम्रो प्रोग्राम कोअर्डिनेटर हुन्छ हाम्रो सौगात सर, अनि अनमोल पुनर्स्थापना केन्द्र, अनि प्लस मेरो अब आफ्नो फ्यामिली सबैभन्दा ठुलो सपोर्ट त है। उहाँहरूले म आज जे छु, जसरी हजुरहरूको सामु आफूलाई प्रस्तुत गर्न सकिरहेको छु, उहाँहरूको धेरै ठुलो हात छ, यो सेन्टरको धेरै ठुलो हात छ। केसम्म भन्ने त त्यो शब्दै रहेन क्या, बुझ्नु भएन। मैले गर्न बाँकी सायद केही पनि थिएन होला जस्तो लाग्छ क्या। जुन हिसाबले एउटा सबैभन्दा ठुलो भनेको त मान प्रतिष्ठा इज्जतको कुरा हुन्छ होइन, फिजिकल एट्रिब्युट भन्ने कुरा फरक कुरा हो होइन। फिजिकल एट्रिब्युट त अब फ्यामिलीभित्रको कुरा हो, के कति हराउँदै जान्छ, बेचिँदै गइयो कतिपय सामानहरू। मैले कतिसम्म पनि भयो भने जस्तै मेरो पेरेन्ट्सको अब उहाँहरूको बिहे भएको लगभग 40-45 वर्ष भइसक्यो होइन। अनि त्यतिखेर अब हजुरआमाले, मम्मीको आमाले त्यो खड्कुरो के के हुन्छ नि तामाको भाँडाहरू, त्यो त अब एज अ गिफ्ट छोरीलाई दिने हो नि त, त्यो त रिप्लेस गर्न नि मासियो भने ल त्यसको साटो म अर्को किनेर ल्याइदिन्छु नि त भन्न पनि नमिल्ने चिजहरू हो, त्यो आमाको नासो हो एउटा हिसाबको होइन। अनि त्यही माथि अब मम्मीहरूको जमानामा अब एकदम ठुलो ठुलो त्यस्तोहरू थियो, प्लस मम्मीको बुवाको, आफ्नो दाईको, हुँदाहुँदा आफ्नो भाउजूको भन्नु न, उहाँहरूको पनि मैले कतिपय त्यस्तो इमोसनली एट्याच भएको चिजहरू मैले नाश गरिदिएँ। त्यो त गरेँ गरेँ। बिस्तारै कस्तो भने अब त्यो सबै कुरा नाश गरिदिइसकेपछि एउटा बाहिर हिँड्दा पनि कुनै समयमा म म्युजिकमा लागेको मान्छे घरबाट बाहिर हिँड्दाखेरि पनि मलाई हरेक ठाउँमा आफ्नो टोलतिर पनि देखिसक्दाखेरि चिया खान आऊ, खाजा खान आऊ भन्दै बोलाउनु हुन्थ्यो। तर एडिक्सनमा फसिसकेपछि मलाई घरबाट बाहिर हिँड्दाखेरि पनि म मास्क लाएर हिँड्नुपर्ने स्थिति आउनु थाल्यो कि होइन। अनि अब सबैलाई थाहा छ कि म कस्तो कुन बाटोमा हिँडिरहेको छु, मेरो सङ्गत के छ, यही खान्छ भनेर मान्छेले भन्न नसके पनि यसले केही न केही चाहिँ युज गर्छ है भन्नेसम्म कन्फर्मेसन उनीहरूलाई थियो। त्यो सबै हुँदै गर्दाखेरि पनि अब कहिलेकाहीँ बिहे भोज भतेरहरू हुन्छ, त्यस्तोमा अब पेरेन्ट्सहरूलाई उनीहरूले जानी जानी सोधिदिने क्या, तपाईँको छोरा के गर्दैछ भनेर, त्यो इन्डाइरेक्ट पिन्च हुन्छ नि, उनीहरूलाई थाहा छ नि त, तर उनीहरूले रेस्पोन्स कस्तो दिन्छ त, उनीहरूले त्यसको लागि त्यसरी पनि हेर्दो रहेछ क्या समाजले। अनि त्यो कुराहरू भइसकेपछि अब मेरो कारणले गर्दाखेरि मेरो मम्मीको बुवाको नभएको रोगहरू पनि स्टार्ट भयो त्यो टेन्सनले गर्दाखेरि होइन। अनि त्यो सबै कुराले मैले हुँदा हुँदा मेरो बुवाको आफ्नो बुवाको पनि अब त्यो औषधि किन्ने पैसाहरूधरि म मेरो ड्रग्स किन्नुको लागि म युज गरिदिन्थेँ चोरेर त्यो पनि। भनेपछि मैले आफ्नो ज्यानको त मतलब भएन भएन, अरूको आफ्नै बुवा आमाको ज्यानको पनि मैले मतलब नगरिकन एकदम सेल्फ सेन्टर्ड भएर मैले आफ्नो स्वार्थ मात्रै पुरा गर्नको लागि त्यो कार्यहरू गर्न सुरु गरेँ क्या। अनि त्यसपछि चाहिँ अब कुनै पनि मान्छेलाई केही रोग लाग्यो अथवा हात साथमा केही चोटपटक भयो, त्यो बढ्दै गयो भने त्यो रोगलाई सम्हालेर मान्छे नै मर्ने स्थिति आउनुभन्दा त मान्छेले हात काटेरै फाल्छ नि त। एक्ज्याक्टली मेरो लाइफमा भएको पनि त्यही हो। अनि त्यो बिग्रेको पाटो चाहिँ मेरो फ्यामिलीको लागि म थिएँ क्या। अनि जुन हिसाबले म बढ्दै गएको थिएँ त्यो हिसाबले जाने हो भने मैले मेरो फ्यामिली सबै परिवारको लाइफै रोडमा ल्याइदिने स्थिति बनाइसकेको थिएँ मैले, होइन। अनि त्यो भएको भएर अनि त्योभन्दा त बरु एउटा हात काट्नै बेटर होला सायद, उहाँहरूले त्यो सम्झिनु भयो। अनि त्यो भएर पनि मलाई अब चाहिँ हुँदैन, किनभने एउटा इज्जतको रूपमा पनि मान्छेहरूले जुन हिसाबले पहिला पहिला नमस्ते गर्दै हिँड्थे त्यही हातहरूले त्यही बोलीहरूले डाइरेक्टली कुरा काट्न थाल्यो, तेरो छोरा यस्तो, तेरो छोराले गर्दा यस्तो भयो, त्यो खालको प्रब्लमहरू आउन थाल्यो। अनि त्यसपछि चाहिँ उहाँहरूले नै अब चाहिँ हुँदैन, किनभने मेरो पनि घर अब घरमा तल घर भाडाहरू दिएको छ, उनीहरूसँग पनि जबरजस्ती टाइम नपुगिकन भाडा उठाइदिने, फ्यामिलीलाई पत्ता नदिकन हो त्यस्तो त्यस्तो कार्यहरू गर्न थालेँ क्या मैले। त्यसपछि यसरी चाहिँ हुँदैन भनेर अनि मलाई ब्याग प्याक गरिदिनु भयो। अनि ल निक्लेर जा भनेर निस्किएँ।
घरबाट निस्किनुभयो?
त्यतिखेर त एउटा इगोले गर्दा भनौँ न, तिमीहरू बिना पनि म सक्छु, किनभने त्यो टाइममा मैले त्यही निकालिदिनु भएकै टाइममा पनि मैले युज गरिराखेको थिएँ क्या, होइन। मेरो बडीमा त्यो केमिकल अलरेडी थियो, त्यो भएर त्यो इगोले त्यो एङ्गरले गर्दाखेरि पनि मैले हुन्छ सकिहाल्छु नि तपाईँहरू बिना भन्ने खालको एउटा इगो आएर म निक्लिएँ। अनि त्यसपछिको 2 दिन जस्तो पछि त अब अभियसली अब फेरि युज त गर्नु पर्यो। अनि त्यो युज गर्ने क्रममा तपाईँको कस्तो भयो भने फ्यामिलीकै चिनजानको मान्छेहरू अथवा छरछिमेकहरू उनीहरूसँग पैसा मागिदिने, होइन, झुक्क्याएर पैसा लिइदिने, त्यस्तो त्यस्तो गर्न थालेपछि अनि घरमा खबर त पुग्यो। अनि त्यसपछि चाहिँ फेरि बुवाले कल गर्नुभयो, एकचोटि घर आइज भनेर। अनि त्यो घर आइज भनेर त्यसरी बोलाइसक्दाखेरि पनि मेरो इगो यति थियो कि म आउँदिनँ, किन आउनु पऱ्यो र, मलाई त तपाईँहरूलाई मेरो जरुरतै रहेन रहेछ भन्ने खालको इगो क्या। अनि प्लस अब मेरो घरमा मेरो दाजु र म हो, दाजुभाइ, अब दिदीहरू त हुनुहुन्छ, बिहे भइसक्यो उहाँहरूको, होइन। अनि दुईजना छौँ हामी छोराहरू। अनि बुढा भएको बुढाबुढी भइसकेको आमा बुवाहरूलाई त त्यही लास्टमा अब नाति नातिना खेलाउने त्यही त हो नि रहर। अनि दाजुको छोरी छ, अनि मेन्टालिटी कस्तोसम्म आएको भने अब दाइको छोरी छँदैछ, अब बुवा मम्मीहरूलाई अब त्यही नाति नातिना खेलाउने बुढेसकालमा भए पुगिगयो, म एकजना किन चाहियो र, होइन। त्यस्तो खालको मेन्टालिटी, त्यो इगो बोकेर हिँडेँ क्या म। मैले जे गरेँ नि जसो गरेँ नि, म भएको नभएको मेरो आइडेन्टिटी मेरो अस्तित्वको कसलाई के मतलब छ र। अनि त्यही सोच, त्यही गलत सोचले गर्दा म झन् एडिक्सनमा फस्दै गएँ, त्यस्तै कार्यहरू गर्दै गएँ। आफ्नो एकदम म जुन म्युजिक मैले भनेँ त्यो म्युजिक मलाई जसले सिकाएको हो उहाँ पनि बित्नुभयो, होइन। त्यो बित्दाखेरि उहाँको मलामी जाने टाइममा पनि लास त्यहाँ राखेको छ, सबैलाई थाहा छ क्या म उहाँको कति ग्रेटफुल छु उहाँसँग भन्ने कुरा म्याक्सिममलाई थाहा छ, बजारतिर सबैतिर। त्यो कन्डिसनमा नि मलाई पर्खेर बस्नुभएको थियो होला सायद ऊ आउँछ भनेर, किनभने अरू साथीभाइहरू इन्स्ट्रुमेन्ट बोकेर उहाँलाई लास्ट ट्रिब्युट दिने भनेर बस्नुभएको थियो। त्यो कन्डिसनमा नि म मेरो ड्रग्स खोजेर हिँडिराखेको थिएँ, म गइनँ पनि। मैले ढाँट्दिएँ फ्यामिलीलाई, अँ म गएर आइसकेँ भनेर भनेँ, तर थाहा त हुन्छ गएको थियो गएको थिएन भनेर, किनभने मान्छेले पोस्ट गर्छन् अहिले सोसियल मिडियाको टाइममा, होइन, को थियो को थिएन अब मान्छेले पोस्ट गर्छ नि त। अनि त्यो भएपछि गइनँ। अनि मैले कुटाइ पनि खाएँ भनौँ, लगभग 30, 31, 32 वर्षको उमेरमा एउटा छोराले घरमा अब कुटाइ खानु भनेको एउटा सेल्फ रेस्पेक्टको पनि कुरा आउँछ। मैले त्यो सेल्फ रेस्पेक्ट पनि एक हिसाबले गुमाइसकेको थिएँ क्या, आफ्नै नजरमा गिरेको भनौँ न। त्यति त्यो लेभलसम्म गइसकेपछि चाहिँ अनि मलाई चाहिँ ल हुँदैन अब चाहिँ भनेर अनि फ्यामिलीले निक्लेर जा भन्नुभयो। तर 2 दिनपछि फेरि बुवाले बोलाउनु भयो। अनि त्यतिखेर पनि घमण्ड थियो, इगो थियो ममा, लास्टमा त बोलाउनै पर्दो रहेछ नि त, चाहिने नै रहेछ नि त म भन्ने खालको एउटा इगो थियो। अनि त्यसपछि बुवा, अनि त्यसपछि चाहिँ हो, अनि एउटा इन्सिडेन्ट चाहिँ के भयो भने 2 वर्ष अगाडिको दसैँमा मेरो काका बित्नुभयो होइन। अनि काका बित्नु हुँदाखेरि पनि मलाई उठाउनको लागि मलाई खोजिरहेको थियो, मलाई थाहा छ मलाई बोलाइरहेको छ मेरो नाम, श्रेयस्कर कहाँ छ, श्रेयस्कर बोला बोला त्यसलाई कता छ खोज भनेर। त्यो टाइममा म टोइलेटभित्र मेरो केमिकल युज गरिराखेको थिएँ क्या, किन मलाई थाहा छ मैले त्यो युज गरिनँ भने म त्यो बोक्नै सक्दिनँ, फिजिकल स्ट्रेन्थ त्यति विक छ भन्ने कुरा मलाई थाहा छ नि त। अनि त्यो बोक्नको लागि लास, एउटा आफ्नै काकाको लास उठाउनको लागि पनि मैले केमिकल युज गर्नुपर्ने कन्डिसन थियो। अनि त्यसपछि मलाई के स्ट्राइक भयो भने काका भनेको त मेरो बुवाको पनि भाइ पो हो त, भनेपछि अभियसली मेरो बुवासँग पनि धेरै टाइम छैन अब, भनेपछि जति टाइम छ त्यो त रियालिटी हो होइन, त्यो त एक्सेप्ट गर्नै पर्छ सबले। अनि जति टाइम छ बुवासँग त्यति टाइम चाहिँ उहाँले कस्तो देख्न चाहनुभएको छ मलाई, म त्यो भएर देखाउँछु अब चाहिँ भनेर। अनि मैले रिहाब आउँदा नि मैले मेरो बुवालाई लिएरै आएको थिएँ क्या, बुवालाई लिएरै आएको थिएँ। एक दुईवटा कन्डिसनमा मेरो केमिकल अगाडि नै केमिकल किन्न, त्यो ड्रग्स किन्न जाँदाखेरि पनि मेरो मम्मीलाई लिएर गएको होइन। त्यो टाइममा इनकेस पुलिसहरूले त्यस्तै गरेर समातेको भए त्यो आमाको हालत के हुन्थ्यो होला? तपाईँको न्यायले, यो लले, कानुनले भनौँ न, कानुनले त यो तन्नेरी यो बुढो त भन्दैन। अनि अहिले आएर चाहिँ त्यो कुरा झसङ्ग हुन्छु क्या म होइन। त्यो कन्डिसनमा लु मलाई त समात्यो लग्यो अरे, मेरो आमालाई पनि सँगसँगै लगेको भए के हुन्थ्यो? त्यस्तोसम्म पनि मैले गरेको छु क्या मेरो फ्यामिलीमा। यो सम्झिँदाखेरि आजको दिनमा दुःख लाग्छ। सबैभन्दा दुःख भनेको त टाइमको लाग्छ, किनभने यत्रो टाइममा लगभग 12 वर्ष, 10-12 वर्ष मैले युज गरेँ। त्यो युज गर्ने त्यत्रो टाइममा त्यो टाइम त फेरि फर्केर ल्याउन सक्दिनँ, कहीँबाट पनि ल्याउन सक्दिनँ। त्यो टाइममा म को हो, मैले केसम्म गर्न सक्थेँ र मैले के गरिरहेको थिएँ भन्ने कुराले चाहिँ मलाई एकदम हर्ट गर्छ भनौँ। त्यो कुराले चाहिँ कम्प्लिटली लस्ट भएको भन्नाले छ नि, त्यस्तो इन्सिडेन्टहरू त धेरै छ, धेरै छ, एकदम एउटा दुइटा होइन, धेरैवटा छ। मैले अझै पनि मेरो लाइफमा दुई तिनचोटि एउटा यस्तो 2-3 दिन भनौँ न, मलाई थाहै छैन क्या मैले के गरेँ, अझै स्टिल मलाई थाहा छैन मैले के गरेँ गरेँ त्यो टाइममा। मलाई यति थाहा छ कि म झापा जानुपर्ने मान्छे घर पुगेछु, 3 डेजपछि उठ्दाखेरि म आफ्नो रुमको बेडमा थिएँ होइन, आफ्नो ढोकाभित्रबाट लक गरेको थिएँ, हातभरि ब्यान्डेजहरू थियो, रगतै रगत थियो, हातमा ब्यान्डेज स्यान्डेज लगाएको थिएँ। त्यो कन्डिसनमा पनि मेरो केमिकल त्यहीँ थियो क्या, उठ्दाखेरि पनि साइडमै थियो। अनि त्यो 3 दिन मेरो लाइफमा के भएन मलाई थाहा छैन। त्यस्तो इन्सिडेन्टहरू 2-3 वटा छ, एकदम छ। अनि ढोका खोलेर बाहिर निक्लिँदाखेरि आमा एकदम रुनुभयो, 3 दिनपछि निक्लिरहेको छ छोरा, अब न खाना खाएको छ, न टोइलेट गरेको छ, न केही छ, केही नै छैन नि, मऱ्यो कि बाँच्यो पनि थाहा छैन, बाहिर ढ्याङ ढ्याङ गर्नु हुँदो होला, मलाई केही नै थाहा छैन क्या। एक्कासी उठेपछि मात्रै, उठ्दाखेरि पनि मलाई कस्तो भने मेरो आमा बुवा कता हुन्छ के हुन्छ, म यो कन्डिसनमा कसरी आएँ भन्ने ध्यान छैन मलाई। उठ्दाखेरि पनि यसो हेर्दा ल यो मैले खाने चिज त यति मात्रै रहेछ, अब सकिन आँटेछ, त्यहाँ छ क्या ध्यान नै। 3 दिनपछि, तर मलाई थाहा छैन 3 दिन भइसक्यो भनेर। अनि 3 दिनपछि बाहिर निक्लिँदाखेरि आमा एकदम रुनुभयो होइन, यस्तो हेरेर ब्यान्डेज छ पुरै, त्यो ब्यान्डेजहरू पनि मम्मीहरूले लगाइदिनु भएको रहेछ मेडिकल हस्पिटल गएर। अनि त्यही टाइम हो जब कि मेरो फ्यामिलीलाई प्लस मेरो जति पनि आउटर सर्कलहरू थियो, मेरो छरछिमेक, मेरो वेल विसरहरू भनौँ न, अनि त्यो टोल छरछिमेकतिर पनि, मेरो ठाउँतिर पनि सबैलाई मैले यसरी ड्रग्स युज गर्छु भनेर थाहा पाएको त्यतिखेर। नभए लगभग मैले 4 वर्ष लगभग भनौँ न, 4 वर्ष जति युज गर्दासम्म कसैलाई पनि थाहा थिएन म ड्रग्स गर्छु भनेर। त्यो एउटा इन्सिडेन्ट पछि चाहिँ सबैलाई थाहा भयो क्या म ड्रग्स खान्छु भनेर। अनि त्यो दिनहरू सम्झिँदा कतिचोटि ऐना अगाडि उभिएर आफूले आफूलाई गाली गरेर रुँदै पनि बसेको छु। पछि त्यो रिकभरीमा आउनु थालेपछि चाहिँ त्यो दिनहरू सम्झेर अनि अहिले पनि फ्यामिलीसँग कुरा हुँदाखेरि डाइरेक्ट आँखा जुधाउनु गाह्रो पर्छ मलाई, एकदम गाह्रो पर्छ होइन। त्यो सिचुएसनमा भन्दाखेरि चाहिँ मलाई अगाडिको इन्सिडेन्ट चाहिँ थाहा छ। अगाडि चाहिँ के भएको थियो भने अब मेरो फ्यामिलीको चाहिँ ठेक्कापट्टाको बिजनेस हो, कन्स्ट्रक्सनको बिजनेस हो होइन। अनि मलाई एउटा काम चाहिँ एउटा बाटोको काम थियो, त्यो चाहिँ अब तैँले नै ह्यान्डल गर है भनेर बुवाले र दाइले ह्यान्डओभर गर्नुभएको थियो मलाई। नाफा नोक्सान जे होस् होस् तर तैँले काम चाहिँ सिक्नु पर्यो भन्ने हिसाबले मलाई ह्यान्डओभर गर्नुभएको थियो। म त्यो भनिसक्दा त झन् रमाएँ नि, अब सबै पैसा मेरै हातमा आउने भयो, मैले त्यही हिसाबले खर्च गर्ने, कमाउने भन्दा पनि मैले त्यही हिसाबले खर्च गर्न पाउने भएँ भन्ने खालको मेन्टालिटी। अनि त्यो दिन चाहिँ के भएको थियो भने एउटा सर्टन सेक्सन काम गरेको चाहिँ पैसा निकाल्नु पर्ने थियो क्या, 30-40% जति काम सकेको थियो, नगरपालिकाबाट चेक लिएर चेक साटेर पैसा निकाल्नु पर्ने थियो, लगभग 5 लाख रुपियाँ निकाल्नु पर्ने थियो। म ब्याङ्क गएँ। ब्याङ्क जानुभन्दा अगाडि मैले एकजना युजर साथीलाई नै मैले फोन गरेँ, म यसरी यसरी आउँदैछु, मलाई त्यो ड्रग्स मिलाइदिइराख है भनेर मैले फोन गरेँ। अनि त्यसपछि म गएँ, गएर मैले पैसा निकालेँ। पैसा निकालिसकेपछि मैले त्यो साथीलाई कल गरेर मैले भेटेँ। त्यो भेट्दाखेरि त्यो साथी सुरुमै एकदम सम्हाल्न नसक्ने भएर बसिरहेको थियो। अनि मैले ऊ पुरा एकदम बोली पनि क्लियर थिएन उसको होइन, तर पनि कन्सियस थियो, कन्सियस सबकन्सियस भनौँ न एक हिसाबले, पुरै कन्सियस थिएन, सबकन्सियस थियो। अनि उसले त्यो ड्रग्स ब्राउन सुगरै मलाई 1 ग्राम थियो, 1 ग्राम मलाई 5000 रुपियाँ दिएँ, मैले मिलाइदिएँ। अनि अब त्यो चिज जहाँ पायो त्यहीँ खानु मिल्दैन। अनि ल कहाँनिर गएर खाने त भन्दाखेरि अब जुन ठाउँमा किनेको थियो त्यो किनेको ठाउँबाट लगभग 4-5 किलोमिटर जति पर गएपछि उसको रेस्टुरेन्ट छ क्या, एउटा होटल छ, त्यहाँ बसेर खाने भन्ने कुरो भयो। अनि मैले उसलाई मेरो पछाडि बाइकमा राखेँ अनि लिएर गएँ। अनि लिएर जाँदै गर्दाखेरि बिच बाटोमा पुगेपछि उसको बाइक त्यहाँ राखेर चाहिँ ऊ चाहिँ गाडीमा आएको रहेछ, अर्कैसँग त्यसरी नै ड्रग्स खानकै लागि भनेर आएको रहेछ, बाइक बाटोमा छोडिदिएको रहेछ। अनि मेरो बाइक यहाँ छ, म बाइक पनि लिएर जान्छु भन्यो उसले। अनि मैले होइन तिम्रो कन्डिसन ठिक छैन, बरु एकछिन त्यो होटलमा जाउँ, मलाई त एकदम गाह्रो भइसकेको थियो नि त, अनि एकछिन होटलमा जाउँ, म पनि अलिकति तङ्ग्रिन्छु भनौँ, अलिकति स्ट्रङ हुन्छु, त्यसपछि म आफै आएर तिम्रो बाइक लगिदिउँला भनेको। होइन म पनि अहिले लिएर जाने, अहिले लिएर जाने भनेर कुदिरहेको बाइकबाट हाम फाल्न खोज्यो। अनि ल नि त अब अत्ति नै गर ल नि त भनेर मैले बाइक रोकिदिएँ। अनि उसले बाइक चलायो, अनि त्यो ड्रग्स फेरि उसले बोकिराखेको थियो क्या। अनि उसले बाइक चलायो, ऊ अगाडि अगाडि, म पछाडि पछाडि। अनि एउटा अलिकति अगाडि पुगेपछि एउटा मोड आयो। मोड आएपछि उताबाट गाडी आइरहेको थियो होइन, एउटा पिकअप गाडी आइरहेको थियो। उसले त्यो टर्निङ छ भन्ने कुरो उसलाई थाहा भएन अरे क्या। सिधै गएर त्यो गाडीमा ड्याम्मै बाइक ठोकाइदियो। अनि बाइक ठोकाइदिइसकेपछि बाइक पनि लड्यो, अनि साइडमा एकदम हात यसरी समातेर पुरा डल्लो परेर लड्यो। म हतनपत्त पछाडिबाट बाइक रोकेँ अनि कुद्दै गएँ, के भयो के भयो के भयो भने अया अया मात्रै भन्दै थियो। अनि यसो फनक्क फर्केर हेर्दाखेरि कान्छी औँला चुडिसकेको रहेछ, कान्छी औँला त्यहीँ भुइँमा खसिरहेको थियो। अनि मैले त्यो कान्छी औँला नि अब पहिल्यैदेखि त्यो अब हुन त नहुने कुरा हो, तर मान्छेले भन्छ नि त भर्खर चुडियो भनेर जोडिदियो भने त जोडिन्छ अरे भन्थ्यो नि त। मैले त्यो कान्छी औँला मैले त्यो जुन 5 लाख रुपियाँ निकालेको त्यो भाउचर थियो, त्यो भाउचरमा कान्छी औँला पोको पारेर गोजीमा राखेँ। अनि त्यही गाडीमा हालेर मैले उसलाई हस्पिटल लिएर गएँ। उसलाई गाडीमा पठाएँ, म पछाडि पछाडि बाइकमा थिएँ। अनि उसलाई त्यो हस्पिटल लगिसकेपछि उसलाई त्यहाँ बेडमा राखेँ। राख्दाखेरि अब रगतै रगत भइसक्यो होइन। अनि नर्सले आएर ड्रेसिङ त गरिदियो। अनि मैले निकालेर कान्छी औँला पनि दिएँ। कान्छी औँला टक्क दिएँ, के ल्याउनु भएको यो भन्यो नि मैले। अनि यो त जोडिन्छ अरे नि, त्यही भएर मैले औँला ल्याइदिएको, भर्खरै जोडिएको त हो नि भनेर भनेँ क्या। डक्टरले गाली पनि त्यस्तो नि हुन्छ बाहिर कुरा भनेर भन्यो। उनीहरू पनि तर्स्यो क्या औँला देख्दाखेरि। अनि त्यसपछि त्यो गर्ने, अनि उनीहरूले ड्रेसिङ गरिदियो। अनि उनीहरूले के भन्यो, उसको फ्यामिलीलाई कल गरिदिनु, पुलिसलाई कल गरिदिनु भन्यो। अनि मेरो दिमागमा के छ अगाडिदेखि चलिरहेछ, मलाई गाह्रो भइरहेछ, मैले त युज गर्नु छ जसरी पनि, साथीलाई त्यस्तो भइसक्यो है, मलाई युज गर्नु छ। मैले उसको पुलिसलाई मैले फोन गरिनँ, किन पुलिस आयो भने त फेरि खान पाइँदैन।
त्यतिसम्म स्वार्थी बनाइदियो क्या। अनि मैले उसको भेनाजुलाई फोन गरेँ, अनि यस्तो यस्तो एक्सिडेन्ट भयो, यहाँ हस्पिटलमा आउनु पऱ्यो भनेर मैले बोलाएँ। अनि त्यो साथीसँग म मात्रै थिएँ एकछिनको लागि भित्र। अब त्यो साथी पनि के भन्छ भने, यहाँ मेरो गोजीमा ब्राउन छ, झिकेर भित्र गएर खाऊँ न भन्छ। औँला त्यस्तो भइरहेछ, ड्रेसिङ गरेर त्यत्रो पट्टी लगाइरहेछ, त्यसो भन्छ। अनि त त्यस्तो कुरा नगर है, फेरि त्यस्तो कन्डिसनमा तिमी के वायात कुरा गरेर भनेर मैले गाली गरेँ। अनि ड्रग्स चाहिँ कहाँ छ खै भन त भने, जिन्स प्यान्टको गोजीमा छ भने मैले निकालेर आफूसँग राखेँ। अनि त्यसपछि चाहिँ हो क्या, अनि उसको फ्यामिली आउनुभयो, अनि अर्को हस्पिटल अलिक ठुलो झापा लानुपर्छ भन्नुभयो। अनि हालेर लग्यो। अब एक्सिडेन्टको त्यहाँ I witness त म मात्रै थिएँ पछाडिपट्टिबाट। अनि उसको भेनाजुले तपाईँ पनि सँगै हिँड्नु है भाइ भनेर भन्यो क्या, ए गाडीमै जाउँ न हामी सँगसँगै भन्यो। अनि मेरो बाइक छ, तपाईँहरू अगाडि अगाडि जानु, म बाइकमा आउँछु भनेर भन्यो। अनि उनीहरूलाई पठाइदिएँ। अनि मैले त्यो केमिकल एउटा सार्वजनिक टोइलेटमा गएर मैले युज गरेँ। त्यति युज गरेको थाहा छ मलाई। त्यसपछिको 3 दिनपछि एकैचोटि म मेरो घरको बेडमा सुतिरहेको थिएँ। उठ्दाखेरि हातमा घुँडामा सबैतिर पट्टी थियो। अनि त्यो ठाउँबाट झापा तपाईँको साउथ जानुपर्ने, त्यो ठाउँबाट मेरो घर नर्थ जानुपर्ने, ठ्याक्क अपोजिट। भनेपछि म उता गइनँ रहेछु, घर आएछु। तर लगभग तपाईँको 40 किलोमिटर्सको बाटो, त्यही माथि इलामको त्यस्तो घुमाउरो बाटो, म कसरी कुदाएर घरसम्म आइपुगेँ मलाई केही थाहा छैन। एकैचोटि 3 दिनपछि होस खुल्दाखेरि मलाई त्यही मैले त्यो साथीसँग लिएको ड्रग्सको याद छ होइन। अनि आँखा खुल्ने बित्तिकै पनि मैले त्यही ड्रग्स खोजिराखेको थिएँ क्या। मेरो आमा बुवालाई के भयो होला, म कसरी यहाँ आइपुगेँ, बाहिर मम्मी रुइरहनु भएको छ, मलाई मतलबै छैन, मलाई कसरी हुन्छ मलाई युज गर्नु छ, त्यो लेभलसम्म पुऱ्याइदिइसकेको थियो। मलाई अझै पनि थाहा छैन है। अनि त्यस्तै इन्सिडेन्ट एउटा के भएको थियो भने, एक दिन त्यसरी नै पशुपति नगर भन्ने ठाउँमा एउटा हस्पिटल बनाउँदै थियौँ। त्यहाँनिर पनि सिमेन्टहरू लिएर आउनु थियो, मैले गाडीबाट लिएर आएँ। अनि रातिको यस्तै 6 बजेतिर होला हौ, 6 बजेतिर म मेरै क्याम्पमा बसेर मैले युज गरेँ होइन, मेरो ब्राउन सुगर मैले युज गरेँ। अनि त्यसपछि लगभग 1.5-2 पर्सिपल्ट भनौँ न, आज खाएपछि पर्सिपल्ट त्यो 6 बजेतिर सुतेको थाहा छ। अनि पर्सिपल्ट पनि यसो झ्यालबाट यसो हेरेको अँध्यारो अँध्यारो देखेँ क्या। अनि घडीमा टाइम हेरेको 5:30 भएको रहेछ। अनि म त ए भर्खर 5:30 मात्रै हुँदो रहेछ, अब एकछिनमा उज्यालो हुन्छ होला भनेर फेरि म सुतेँ। अनि त्यस्तै 1.5-2 घन्टापछि फेरि बिउजेँ। अनि फेरि झ्यालबाट यसो हेर्छु, झन् अँध्यारो देख्छु। अनि टाइम हेर्छु फेरि 7 7:30 भइरहेछ। ए बाबा के भयो यो भनेर सोच्दाखेरि उठेर हेर्दाखेरि म तेस्रो दिनको राति नै मात्रै उठेको रहेछु क्या। 3 दिन अगाडि 3 दिन भन्दा पनि 2 दिन अगाडि सुतेको मान्छे पर्सिपल्टको राति मात्रै उठेछु म। त्यो पनि मलाई थाहा छैन। बेडको साइडमा त्यत्रो बाटा राखेको रहेछु, भमिटहरू गरेको रहेछु। त्यो बाटा कतिखेर ल्याएँ, के गरेँ, टोइलेट गएँ कि गइनँ होइन, खाएको त अभियसली थिइनँ होला, एकदम भोक लागिरहेको थियो उठ्दाखेरि। अनि त्यो उठेर अनि बाहिर निक्लिँदाखेरि अरू लेबरहरू सबैजना काम गर्नेहरू खाना पकाउँदै थियो क्या। अनि मैले उनीहरूलाई आज कति गते भाइ भनेर सोधेँ क्या। अनि उनीहरूले 3 दिनपछिको 2 दिनपछिको डेट भनेको थियो, दाइ यति गते हो भनेर। ओह नो भन्ने जस्तो भएको थियो क्या। किनभने अघिल्लो दिन त्योभन्दा एक दिन अगाडि जुन दिन म पुरै निदाएको थिएँ त्यो दिन चाहिँ म एउटा नगरपालिकामा एउटा मिटिङ अटेन्ड गर्न जानुपर्ने थियो, तर अब गइनँ। अब सुतेको सुते त भयो होला, कहीँ गएको पनि थिइनँ, पुरै आउट। त्यस्तो त्यस्तो इन्सिडेन्टहरू छ लाइफमा होइन। त्यो टाइमहरू सम्झिँदा एकदम एकदमै गाह्रो गाह्रो हुन्छ क्या मलाई। अझै पनि सपनामा त्यो कुराहरू देख्छु बेला बेला होइन। त्यही इन्सिडेन्ट नभए पनि आफू सफरिङ टाइममा भएको बेला, आफू एक्टिभ एडिक्ट भएको बेला त्यो सबै कुराहरू सपनामा बेला बेला झट्ट झट्ट देख्छु। कोही बेला सपनामै खाएको देख्छु। अनि जुरुक्क उठ्दाखेरि चाहिँ अनि धन्न सपना रहेछ भन्ने जस्तो हुन्छ क्या।
नत्र फेरि त्यसरी खानु पऱ्यो भने त अब चाहिँ जहाँसम्म लाग्छ, अब चाहिँ त्यसरी खानु पऱ्यो भने मैले जतिको साथ पाएको छु अहिलेसम्म यो सेन्टरको, यो अनमोल पुनर्स्थापना केन्द्रको, तपाईँको फ्यामिलीको, कसैको साथ पाउँछु जस्तो लाग्दैन मलाई चाहिँ। किनभने मेरो do or डाईको सिचुएसनमा म आएको हो, होइन, do or डाईको सिचुएसनमा आएको हो। तर पनि नराम्रो लाग्छ भनौँ न, कतिजनासँग अझै पनि फेस गर्न सकिरहेको छुइनँ, उनीहरूसँग आँखामा आँखा जुधाएर कुरा गर्न सकिरहेको छुइनँ। अब भन्नुपर्दाखेरि चाहिँ कस्तो भएको थियो भने हामी तिनजना बोर्डर पारी गएको हो, होइन। फर्किँदाखेरि हामी दुईजना मात्रै फर्केको हो क्या। एकजना साथी तपाईँको ओभरडोज भएर उतै बित्यो, बोर्डर पारी नै बित्यो। अनि फर्किँदाखेरि हामी दुईजना मात्रै फर्क्यौँ। अब त्यसपछि मैले उनीहरूको फ्यामिलीहरूसँग अथवा त्यो उयोहरूसँग कोहीसँग पनि मैले कन्ट्याक्ट गर्ने आँट पनि गरिनँ, अहिलेसम्म आँट आएको पनि छैन, होइन। अब उसको इन्फर्मेसन कतिको पुग्यो पुगेन त्यो पनि थाहा छैन। त्यतिखेर त मलाई ड्रग्सले चलाइरहेको थियो, ड्रग्सले चलाइरहेको भएको भएर मलाई त्यतिखेर त्यो खासै मतलब पनि लागेन क्या। किनभने मलाई के थियो भने म बाँच्नु छ, मैले खानु छ भन्नेसम्म मात्रै थियो। तर अब आफै सम्झिनु न, तिनजना गएकोमा अब दुईजना मात्रै फर्किन्थ्यो पनि बोर्डर ओपन भए पनि अर्को देश हो नि त, त्यहाँबाट त्यसरी कोही मान्छेलाई ल्याउनु भनेको त गाह्रो चिज हो। उसको फ्यामिलीले त्यो कुरा थाहा पायो थाहा पाएन पनि मलाई थाहा छैन, अहिलेसम्म पनि थाहा छैन। जहाँसम्म लाग्छ अब यत्रो वर्ष भइसक्यो, अभियसली त्यो त थाहा भयो होला, होइन। गएको मान्छे अब ओभरडोजले गर्दै बित्यो ऊ। अनि हामीले के चाहिँ गऱ्यौँ भने उसलाई त्यहाँनिर सद्गत गर्ने काम चाहिँ गऱ्यौँ। तर पनि त्यो सद्गत गरिरहँदाखेरि पनि गरिसकेपछि पनि साइडमा बसेर हामी खाएरै मात्रै आयौँ क्या, आफ्नो केमिकल युज गरेरै मात्रै आयौँ। त्यो इमोसनलेस, इमोसनै छैन। ल बित्यो बित्यो त के भयो त, गाडिदिउँ त, त्यो खालको हार्ड फिलिङ्स क्या, तपाईँको इमोसन्स नै छैन। एउटा नर्मल मान्छेलाई त्यस्तो आत्मीय साथी कोही बित्यो भने त्यो मान्छे त एकदम डेन्जर ट्रमामा जान्छ नि त, होइन। एकदम मिल्ने साथी त्यस्तो कोही छ, बेस्ट फ्रेन्ड होस् जोसुकै होस्, त्यस्तो भयो भने एकदम डेन्जर ट्रमामा जान्छ। तर एक्टिभ एडिक्सनमा भएको बेला हामीलाई त त्यो ट्रमा भन्ने चिज त खान पाइएन भने मात्रै ट्रमा लाग्ने हो। जबसम्म खान पाइन्छ ट्रमा भन्ने चिजै हुँदैन हामीलाई। चाहे तपाईँको परिवारको आफन्तै आफ्नै बाबुआमै किन नबितोस्, ट्रमा भन्ने चिज हुँदैन क्या हामीलाई। सबैभन्दा मलाई चाहिँ सबैभन्दा डर लाग्दो त्यतिखेर है, एक्टिभ एडिक्सनमा हुँदाखेरि सबैभन्दा डर लाग्ने चिज भनेको मैले भोलिका दिनमा युज गर्न पाइनँ भने त्यो चिजसँग मात्रै डर लाग्ने क्या। अरू कुनै चिजसँग डर नलाग्ने, न पुलिससँग डर लाग्ने, न परिवारसँग डर लाग्ने, न कोही बित्छ कि भनेर डर लाग्ने, न मलाई कुनै त्यस्तै खालके जीवनभरि के अरे निको नहुने रोग लाग्छ भनेर डर लाग्ने, केहीसँग पनि डर नलाग्ने। जसरी हुन्छ मैले युज गर्नु छ, मलाई बाँच्नु छ, तर नखाँदैमा मरिँदैन नि त, बरु धेर खायो भने चाहिँ मरिने रहेछ। त्यो कुरा भर्खर आएर बुझ्दैछु, रिकभरीमा लाग्दै जाँदाखेरि बुझेको कुरा हो। तर त्यतिखेर त मतलबै थिएन क्या। अनि साथी त्यसरी बित्यो, त्यो मनमा भारीपन अथवा त्यो इमोसन भन्ने कुरा जेरो, कम्प्लिट इमोसनलेस, होइन। अब कसरी हुन्छ मैले उसलाई उता पुर्याउनु पर्छ अथवा मेरो जिम्मेवारी हो, हामी तिनजना सँगै आएको सँगै जानुपर्छ भन्ने खालको त्यो फिलिङ्सहरू केही थिएन क्या। त्यो नर्मल मान्छेले देख्ने हो भने ऊ एकदम एकदम नराम्रो लाइफ मरेको हो क्या, ऊ नराम्रो तरिकाले मऱ्यो। तर हामीले त्यतिखेर कन्डिसनमा अब गर्न सक्ने कुरा पनि केही थिएन। अब ओभरडोजले बित्यो, उसले इन्जेक्सन पनि युज गरेको थियो, प्लस तपाईँको गोटीहरू होइन त्यो पनि युज गर्यो, ट्याब्लेट्सहरू पनि युज गरेको थियो, लास्टमा ब्राउन सुगर पनि युज गर्यो। अब त्यो केमिकलहरू रियाक्सन भयो, भित्र के भयो, ओभरडोज भयो, उसलाई थाम्न सकेन, शरीर थाम्न सकेन, थरथर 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 काम्दा काम्दै काम्दा काम्दै ड्याङ्ग ढल्यो। त्यसरी ड्याङ्ग ढल्ने बित्तिकै तपाईँको यो पार्ट चाहिँ पछाडि ढुङ्गामा ठोक्यो होइन, ढुङ्गामा ठोक्यो। अनि यस्तो कानबाट चाहिँ रगत निक्लिन थाल्यो क्या भित्रबाट। बाहिरी चोटपटक केही छैन, तर भित्र चाहिँ उसको कता फुट्यो होला, अनि कानबाट रगतहरू निक्लिन थाल्यो। अनि त्यसपछि चाहिँ ऊ बित्यो। त्यो बित्दाखेरि पनि अब के गर्नु त, बिति त गयो, अब छोडिदे भनिसक्यो। अनि आजको दिनसम्म त्यो फ्यामिलीलाई फेस गर्न सकेको छुइनँ होइन। अब कुनै दिन त गर्छु होला, त्यतिको आँट हिम्मत चाहिँ बटुल्दैछु। तर यत्रो वर्ष भइसक्यो, अभियसली अब उहाँलाई थाहा त भइसक्यो अब आएन भनेपछि। तर पनि यो कुरा धेरै गर्दै गयो भने त रुन्छु होला जस्तो लाग्छ क्या अहिले त। त्यस्तै छ। अहिले चाहिँ आएर तपाईँको एउटा हिन्दी डाइलग याद आउँछ क्या। एउटा हिन्दी डाइलग पहिल्यैदेखि मलाई एकजनाले भन्थ्यो होइन, जो अच्छे समय में साथ देते हैं उसे रिश्ते कहते हैं, जो बुरे समय में साथ देते हैं उसे फरिश्ते कहते हैं भन्थ्यो क्या। अहिले आएर चाहिँ मेरो लागि मेरो फ्यामिली, अरू कोही पनि होइन, मेरो फ्यामिली अनि हाम्रो यहाँको दाईहरू, फाउन्डर, हाम्रो प्रोग्राम कोअर्डिनेटर प्लस सेवानिवृत्त पुनर्स्थापना केन्द्र, यो चाहिँ त्यो फरिस्ता भएको छ क्या मेरो लागि। म आजको दिनमा जे छु, जे गरिराखेको छु, आफूले आफूलाई बुझ्न सकिराखेको छु, त्यो चाहिँ उहाँहरूको ठुलो हात छ म आजको दिनमा यसरी बसिराख्नको लागि चाहिँ। सायद उहाँहरूको सपोर्ट नभइदिएको भए म ट्रिटमेन्ट लिए पनि म अहिलेसम्म रिल्याप्स भइसक्थेँ होला, त्यस्तो लाग्छ। फर्किने साथी पनि कहाँ छ पनि मलाई थाहा छैन अहिले, किनभने उसँग त्यो इन्सिडेन्ट भइसकेपछि लगभग हामी एक वर्ष जस्तो मात्रै सँगै भयौँ। त्यसपछि त्यही ड्रग्सकै कारणले हाम्रो झगडा पनि भयो होइन। मिल्ने त मिल्ने साथी हो, तर ड्रग्सकै कारणले गर्दा झगडा भयो। त्यो झगडा भइसकेपछि त्यसपछि कन्ट्याक्टलेसै भनौँ न, किन म आफ्नो हिसाबले खाइरहेकै थिएँ, मलाई त्यस्तो गाह्रो साह्रो केही थिएन, मैले युज गरिरहेको थिएँ, मलाई ऊ मतलब पनि भएन क्या, कहाँ छ के छ कसो गर्दैछ के गर्दैछ, मलाई त्यो मतलब पनि भएन होइन। त्यही भएर अहिले पनि कहाँ छ मलाई थाहा छैन। अब सुन्नमा आएको चाहिँ बाहिर गएको छ अरे भनेको सुनेको हो, तर पनि अब उसको एटिट्युडहरू हेर्दाखेरि बाहिर बस्न सक्ने मान्छे चाहिँ होइन, तर पनि if he is doing good त्यो त अब राम्रै हो, अनि राम्रै गरोस् है भन्न चाहन्छु आजको दिनमा। तर इनकेस कहीँ कतैबाट कन्ट्याक्ट भयो अथवा उसलाईसँग त्यसरी भयो भने चाहिँ अभियसली उसलाई पनि म रिकभरीमा ल्याउने एकदम प्रयास गर्छु, एकदमै ठुलो प्रयास गर्छु। नखाइकन त अनि अब आफै भन्नु न, दिनै नबित्ने, एकछिन सास फेर्नै नसक्ने भइसकिसकेपछि त म नखाइकन बाँच्न सक्दिनँ, बरु जति समय बाँच्छु खाएरै बस्छु, म यत्तिकै खाएरै मर्छु भनेर त्यो फिलिङ एकदम आएको थियो। अनि बिचमा मैले फेरि अब फ्यामिलीको प्रेसरले, आफ्नै त्यो प्रेस्टिजको प्रेसरले गर्दाखेरि पनि मैले छोड्ने ट्राई पनि गरेको, नगरेको पनि होइन, तर पनि यसरी बस्नुभन्दा त बरु मरेकै जाति भन्ने खालको सुसाइडल थट्सहरू पनि आउनु थाल्यो क्या होइन। सुसाइडल थट्सहरू पनि आउनु थाल्यो। मैले घरमा पनि भनेको हो, मलाई सुसाइडल थट्सहरू आउँदैछ, म यसरी बस्न सक्दिनँ, मलाई ल्याइदेऊ, मेरो चिज मलाई ल्याइदिनै पर्छ, नभए त म यत्तिकै मरिदिन्छु। हो यही कन्डिसनमा अनि मैले मेरो मम्मीलाई, किनभने मम्मीले भन्नु लु कहाँ पाउँछ ल म पनि जान्छु तँसँग लिन भन्नुभयो है। मम्मीलाई लिएर गएँ, मैले मम्मीलाई लिएर गएँ अनि लिएर पनि आएँ। त्यसपछि अनि त्यही हो, घरमै बस्ने खाने त्यसरी युज गरेँ। त्यो कन्डिसनै त्यस्तै हो, जब ड्रग्सले चलाउन थाल्छ नि त्यसपछि मैले आफ्नो जन्म दिएको आमा बुवाको त महत्त्व रहँदैन भनेपछि अरूको त के महत्त्व हुन्छ र, केही पनि महत्त्वै हुँदैन क्या। त्यही भएर म खाएरै मर्छु, अब म यो नखाइकन बस्न सक्दिनँ होइन, बाँच्ने एकछिन सास फेर्न पनि सक्दिनँ भनेपछि म किन छोड्नु र। नर्मल मान्छेलाई बाँच्नको लागि गाँस बाँस कपास चाहिन्छ, मलाई बाँच्नको लागि मेरो ड्रग्स चाहिन्छ।
कुरो त उस्तै उस्तै त हो नि, त्यो खालको थट्स आउने क्या। उनीहरू दाल भात खान्छ, म ड्रग्स खान्छु, के भयो र, म यही खाएर मर्छु, त्यही खालको थट्सहरू एकदम आएको थियो। तर एकदम म भ्रममा रहेछु, एकदम गलत सोचाइ रहेछ मेरो त्यो चाहिँ। एटेम्प्ट फेरि कस्तो भने नि, एटेम्प्ट नगरेको पनि होइन, हेर्नुहोस्, एटेम्प्ट नगरेको होइन, एटेम्प्ट गरेको पनि हो। तर पनि कस्तो हुँदो रहेछ भने तपाईँको त्यो फुल्ली आँट पनि नआउने क्या, मरिदिइहालौँ भन्ने। एकचोटि एटेम्प्ट गर्न आँटेको, अब खानै पाइनँ, केही पनि भएन होइन, यस्तो पाराले त सक्दिनँ, बरु यस्तो पीडा सहनुभन्दा त बरु प्ल्याट्ट एकताल मरिदियो टन्टै साफ भनेर त्यो हिसाबले पनि मैले सोचेँ। अनि ब्लेड हातमा बोकेर बसेँ होइन, अनि हात काट्नु पऱ्यो, नसा काट्नु पऱ्यो भनेर यस्तो समातेर बसेर यस्तो गरेको थिएँ। ठ्याक्कै डिलरको फोन आयो कि, ए होइन होइन ल ल भयो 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 भनेर अनि फेरि कन्ट्याक्ट त्यो भयो। अनि अर्कोचोटि चाहिँ एकदम त्यो सोसियल ट्रमा भनौँ न एक हिसाबको, घरबाट बाहिर निस्किँदा पनि मास्क लगाएर हिँड्नुपर्ने, कसैले चिनिहाल्छ कि होइन, कसैले चिनिहाल्छ कि भन्ने खालको त्यो फिलिङ्सहरू आउन थालेपछि त्यसपछि चाहिँ मैले एटेम्प्ट गरेको, एकदम गरेको होइन। मेरो हातमा अझै पनि दागहरू छ त्यसको है। तर अब सबै कुरा मैले भने जस्तो कहाँ हुँदो रहेछ त, हुँदैन रहेछ। तर जे भयो सायद राम्रै भयो। त्यतिखेर बितेको भए हुन त बित्नु त बितिहालिन्थ्यो, पुरै सकिहाल्यो। तर पनि एउटा जुनी पाएको छु, त्यसलाई अब एउटा राम्रो ढङ्गले लान खोजिरहेको छु होइन। यो सेन्टरको साथ छ। मैले त्यस्तो कन्डिसनबाट म निक्लेर बस्न सक्छु, सुधारमा लाग्न सक्छु भने अभियसली अरूले पनि सक्छ है भन्ने एउटा आँट हिम्मत आएको छ है। यसमा हाम्रो यो अनमोल पुनर्स्थापना केन्द्रको ठुलो हात छ। उहाँहरूले धेरै गाइड गर्नुभएको छ मलाई। अनि यति लामो लामो समय त नभनौँ, यस्तै म क्लिन बसेको अहिले लगभग 18 महिना भयो, 18 महिना भयो। 18 महिनाको टाइममा मैले जे जति यहाँ सेन्टरमा बसेर हाम्रो फेलोसिपको यहाँ दाईहरूबाट मैले सिक्ने पाइरहेको छु, सायद यो चिज मैले कुनै युनिभर्सिटी कलेज कहीँ गएर पनि पाउँदिनँ थिएँ होला, कहीँ थिएँ होइन, पाउँदिनँ नै थिएँ। त्यही त, त्यो थट्स आउनुमा दुई तिनवटा फ्याक्टर छ है। त्यो फ्याक्टर भनेको त मैले अघि हजुरलाई भने जस्तो मेरो काका बित्नुभयो, त्यो फ्याक्टरले पनि मलाई हिट गरेको हो। किनभने अब काका बित्नु हो भनेपछि मेरो बुवासँग पनि टाइम छैन अब चाहिँ भन्ने त्यो कुरालाई मैले एक्सेप्ट गरेँ फर्स्टमा त, त्यो कुरालाई मैले एक्सेप्ट गरेँ होइन। अनि अर्को कुरा के भन्दाखेरि मलाई मेरो बच्चैदेखि एकदम मिल्ने साथीहरू एक दुईजनाले, जसलाई चाहिँ मैले एकदम अनकन्डिसनल ट्रस्ट गर्थेँ होइन, जस्तो जे आइपरे पनि यिनीहरू छ है मेरो लागि भन्ने एउटा जुन ट्रस्ट गर्थेँ, उनीहरूले नै मलाई एक दुईवटा नराम्रो आरोपहरू लगायो क्या है। जस्तै चोरीको कुराहरू भयो, ठगेको कुराहरू भयो, त्यस्तोको आरोप लगायो क्या मलाई। अनि त्यसपछि चाहिँ म एकदमै इमोसनल्ली ब्रेक पनि भएँ त्यतिखेर। सायद मैले मेरो आमा बुवालाई हर्ट गर्दाखेरि त्यसरी रोएको थिएन होला, त्यो साथीले मलाई, मैले फेरि उसले मलाई डाइरेक्टली भनेको त होइन, तर अर्को एकजनाले मलाई सुनायो क्या होइन। अनि त्यो भएको भएर म एकदम इमोसनली ब्रेकडाउन पनि भएँ। अनि त्यसपछि चाहिँ मलाई के लाग्यो भने साथीभाइ नातागोता इष्टमित्र भन्ने सबै बकवासै रहेछ। जबसम्म तपाईँसँग पैसा छ अथवा तपाईँ राम्रो काम गरेर हिँडिराख्नु भएको छ तबसम्म तपाईँहरूको हाइहाई गर्ने हो, नभए तपाईँसँग पैसा सैसा छैन भने तपाईँलाई बाई बाई नै गर्छन् म्याक्सिममले भन्ने कुराहरू रियलाइज हुँदै गयो क्या। त्यसपछि चाहिँ सानो सानो कुरामा पनि मलाई इग्नोर गरिदिने। पहिला पनि अब तपाईँको म्युजिकमा लागिरहँदाखेरि जुन सर्कलमा म फ्रन्ट फेस थिएँ त्यही सर्कलबाट मलाई बिस्तारै किक आउट गर्न थाल्यो होइन। अनि सोसियली पनि म एकदम आइसोलेट हुन थालेँ। अनि त्यो कुराले चाहिँ मलाई एकदम एकदम गाह्रो बनाउँदै गयो, किनभने म्युजिक भनेको चाहिँ मेरो लागि चाहिँ आत्मा जस्तो हो। अहिले पनि छ, अहिले पनि म गरिरहेको छु म्युजिक चाहिँ म छोडेको छुइनँ, छोड्न सक्दिनँ पनि होला, किनभने यो कुरालाई हिल गर्नुमा मेरो आफ्नो पर्सनल डेभलपमेन्टमा म्युजिकको पनि ठुलो हात छ होइन। अनि त्यस्तो कुराबाट पनि मलाई किक आउट गर्दै गएपछि चाहिँ म चाहिँ एकदम भित्रै रूपमा हर्ट हुन थालेँ क्या। दसैँ तिहारमा पनि कसैले पनि नबोलाउने, बोलाओस् पनि कसरी त, नखाइकन उसले केही गर्नै सक्दैन, गाउनै सक्दैन, बजाउनै सक्दैन, थाहा छ अरूलाई, किन बोलाउँछ र? अनि त्यो कुराले चाहिँ मनमा चाहिँ एउटा इख लिएँ मैले, भनौँ न, म अब चाहिँ मैले सुध्रिनै पर्छ, मलाई जसले जे जे गरेको थियो म अरू कसैको लागि सुध्रिने होइन, म मेरो आफ्नो लागि सुध्रिने हो। अब चाहिँ मलाई कसैलाई देखाउनु पनि छैन, म रङ हो कि राइट हो भनेर कसैलाई भनिराख्नु पनि जरुरत छैन। मैले जे गर्छु अब चाहिँ म व्यवहारमै गर्छु है भनेर मैले त्यसपछि चाहिँ मैले आफैले रिहेबिलिटेसन सेन्टर जाने मेरो आफ्नो पर्सनल चोइस थियो। र यो चोइस चाहिँ मेरो लाइफको सबैभन्दा ब्युटिफुल डिसिजन जस्तो लाग्छ मलाई आज आएर। सुरु फर्स्टमा चाहिँ फ्यामिलीले राख्ने भन्नुभएको थियो होइन, राख्ने भन्नुभएको थियो नि। त्यतिखेर चाहिँ मैले फ्यामिलीलाई कन्भिन्स गराएँ कि होइन म बस्दिनँ, म रिह्याब सेन्टर नभए बरु म घरभित्रै बस्छु, तपाईँहरूले बाहिर जा नभन्नुन्जेलसम्म म जाँदिनँ बाहिर, घरबाटै बाहिर जाँदिनँ भनेर म त्यसरी बसेँ पनि लगभग 6-7 महिना, एक वर्षै भनौँ न बसेँ पनि। तर दिमागमा मनमा कहीँ कतै हुन्छ नि, म अब एकचोटि चाहिँ खान्छु, यत्रो त छोडिहालेँ, एकचोटि चाहिँ खान्छु अनि त्यसपछि चाहिँ छोडिदिन्छु भन्ने खालको एउटा मनमा त्यो एउटा क्रेभिङ, एउटा त्यो थट चाहिँ बसिराख्यो क्या। अनि जुन दिन म घरबाट बाहिर निक्लेँ त्यो थट्सले मलाई ओभरटेक गरिहाल्यो। अनि जुन हिसाबले म अगाडि एक्टिभ युजर भएर जसरी बिग्रेको थिएँ नि, त्यसपछि म त्यसको डबल ट्रिपल चौबल रूपमै झन् बिग्रेर गएँ क्या त्यसपछि चाहिँ। अनि त्यसपछि चाहिँ अनि मैले अनि फ्यामिलीलाई पछि मैले आफै म रिहाब बस्छु भनेर भनेको थिएँ। त्यतिखेर त पर्दैन होला भन्नुभएको थियो बुवाले चाहिँ, बस्नुपर्छ र पर्दैन होला, पहिला नि घर बसेरै सकेको थिइस् त, अब पनि सक्छस् होला भनेर भन्नुभयो। अनि मैले चाहिँ भनेँ अँ म सक्दिनँ, म घर बसेर बस्नु सक्दिनँ बुवा, बरु तपाईँले जहाँ भन्नुहुन्छ, जुन ठाउँ भन्नुहुन्छ, जस्तो ठाउँ भन्नुहुन्छ म गएर बस्छु, तर बस्न चाहिँ बस्छु, म यसरी चाहिँ बस्न सक्दिनँ अब। किनभने घरमा पनि कस्तो हुन थाल्यो भने तपाईँको अब सबैजनाको नर्मली भनौँ न, घरमा अब कसैको पनि मेरो आमा बुवाको, तपाईँको हाम्रो जसको पनि घरमा कसैको पनि यो यति बजे उठ्ने, यति बजे सुत्ने, यो यसो गर्ने भन्ने टाइमिङ कसैको हुँदैन, टाल्या हुँदैन नि त। तर उनीहरूले आफ्नो टाइम सबै काम टाइममा गरिराखेको हुन्छ नि त। म एउटा मात्रै रहेछु नि त घरमा, आफ्नो मनमर्जी, आफ्नो टाइममा उठ्ने, आफ्नो टाइममा सुत्ने होइन। बाहिर गयो भने कतिखेर फर्किने टुङ्गो छैन, राति कतिखेर फर्किन्छ टुङ्गो छैन, डिसिप्लिन नभएको, टाइमिङ नभएको त म एकजना चाहिँ थिएँ घरमा। अनि बिस्तारै बिस्तारै घरमा पनि 10-11 बजे उठेको छ, खाना पनि जहिले टिफिनमा राखिदिएको हुने, अनि त्यही चिसो खाना तताउनु पनि मन नलाग्ने, अल्छी लाग्ने, अनि उठेर खाएको छ, जहिले खाना एक्लै खाने बसेर होइन, खाजा एक्लै खाने। घरमा सबैजना छ तर पनि कसैलाई भेट्दिनँ क्या म, चाहेर पनि भ्याउँदै उनीहरूको टाइम अनुसार म गर्न सक्दिनँ, मेरो टाइम अनुसार त उनीहरू बस्दैनन्। अनि घरभित्रै पनि एकदम आइसोलेट, एकदम एक्लै एक्लै एक्लै, एनी टाइम एक्लै। बुवा मम्मी बेलुका बेलुका यसो यो आइपुग्यो आइपुगेन कोठामा छ कि छैन भनेर चेक गर्न आउनुहुन्थ्यो। चेक गर्न आउँदाखेरि पनि ढोका लगाइरहेको हुन्थ्यो होइन, अनि नक गर्नुहुन्थ्यो, अँ भयो त त्यस्तो खालको जवाफ, निस्किँदा के भयो त्यस्तो खालको झर्केर जवाफ दिने। अनि पछि पछि चाहिँ मलाई दाइले यो के गर्दैछ भनेर हेर्नको लागि त्यो ढोकामा पनि सानो सिसाको झ्याल राखिदिनु भएको थियो क्या, सिसा मात्रै, झ्यालै चाहिँ नि सिसा मात्रै, भित्र के गर्दैछ हेर्नको लागि। उहाँहरूलाई चाहिँ डर के भने मरेछ कि बाँचेको छ त्यति चाहिँ जान्नु पऱ्यो। अनि त्यो हिसाबले आइसोलेट हुँदै गयो क्या, घरमा पनि एक्लै एक्लै होइन, खाना पनि एक्लै खाने, को छ घरमा के छ कसो छ थाहा पनि नहुने। अनि त्यो आइसोलेसनले चाहिँ मलाई भित्रभित्रै एकदम खान थाल्यो। त्यसपछि चाहिँ एकदमै नराम्रोसँग खान थाल्यो। अनि जस्तै कुनै फङ्सनहरू भयो होइन, अब जस्तै न्यु इयरहरू आयो, दसैँ तिहारहरू आयो, कुनै पनि त्यस्तो चाडपर्वहरू आयो, नर्मली तपाईँको नगरपालिकामा कुनै कार्यक्रम भयो अथवा आर्मी ब्यारेकहरूतिर, पुलिसको ब्यारेकहरूतिर प्रोग्रामहरू हुने भयो भने पनि त्यहाँबाट सिधै फोन फर्स्टमा मलाई आउँथ्यो क्या, यस्तो यस्तो कार्यक्रम छ बाबु तिमी आऊ है, यति गते तिमीले कार्यक्रम गर्नुपर्छ भनेर। त्यो लेभलमा पुगेको मान्छे जिल्ला युवा त्यो नगरपालिकाले अवार्ड दिन्छ क्या हाम्रोतिर चाहिँ, बेस्ट युथको अवार्डहरू दिन्छ क्या, जिल्लाभरिकोबाट एकजना छान्छ। त्यसमा तपाईँको खेलकुदको एकजना पर्छ, म्युजिकको एकजना पर्छ, हो त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीको हुन्छ, तर हरेक फ्याकल्टीमा जिल्लाभरिबाट एकजना छान्छ। अनि त्यो एकजना छान्नेमा म्युजिकबाट चाहिँ मैले अवार्ड पाएको थिएँ कुनै समयमा। अनि त्यो अवार्ड मैले जब यसो गरेर हेरेँ, अनि फेसबुकहरू हेर्दाखेरि पनि पछि पछि चाहिँ त्यो कुनैमा पनि मेरो इन्भल्भमेन्ट केही छैन, कसैले बोलाउँदा पनि बोलाउँदैन होइन। अनि त्यो कुराले चाहिँ मलाई एकदमै एकदमै बेसी हान्न थाल्यो, एकदम बेसी हान्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले यसरी चाहिँ हुँदैन, यसरी चाहिँ म चाहिँ बस्न सक्दिनँ, अब चाहिँ मलाई चाहिँ पुग्यो, बरु जे जस्तो होस् म बरु यहाँ मेरो ठाउँतिर इलामतिर म बरु बस्दिनँ, अन्तै ठाउँतिर गएर बस्छु, तर म अब एडिक्सनमा चाहिँ म लाग्न सक्दिनँ अब चाहिँ भनेपछि त्यसपछि मैले अनि बुवासँग कुरा गरेर आएँ। कुरा गरेर बुवालाई लिएरै आएँ म रिह्याबसम्म पनि बुवासँगै आएँ। अनि त्यतिखेर फर्स्टमा भेटेको भनेको नि मैले त्यतिखेर first impression is the last impression भने जस्तो मैले रिह्याबको गेटबाट छिर्ने बित्तिकै मेरो फर्स्ट इन्टरेक्सन भनेकै हाम्रो अनमोल सर र सौगात सरसँग हो क्या। त्यतिखेरको फर्स्ट इन्टरेक्सनै उहाँहरूसँग। अनि त्यहाँदेखि उहाँहरूले मलाई ग्रुमिङ गर्नुभएको, उहाँहरूले मलाई हेरविचार गर्नुभयो। अनि त्यसरी चाहिँ म उहाँहरूसँगै लाग्दै आएँ। आजको दिनमा यो संस्थामा छु, सर्भिस दिइराखेको छु होइन, प्रचार प्रसार पनि गर्छु आफूले चिनजानको साथीभाइहरूसँग। मैले सक्छु भने तिमीहरूले पनि सक्छौ है, गर, गर्नु चाहिँ गर भनेर त्यो एउटा मेसेज दिइराखेको छु। अब कतिसम्म सक्सेसफुल हुँदै जान्छु त्यो अब समयले भन्ने कुराहरू हो। वहीँबाट फोन गरेर यहाँ दाइहरूले पनि भन्नुहुन्छ क्या, तपाईँ मान्छे त अलिक अजिब हो है भन्नुहुन्छ क्या। किनभने रिह्याब आउँदाखेरि नर्मल्ली कोही त्यसरी आउँदैन पनि होइन। अनि म आउँदाखेरि पनि तपाईँको यत्रो ठुलो सुटकेस बोकेर आएको रिह्याबमा होइन। अनि त्यो सुटकेस छिराउँदाखेरि सबैजना ट्वाँ परेर हेरेको थियो क्या, ल रिह्याब आएको छ यार, यत्रो सुटकेस बोकेर पनि कोही रिह्याब आउँछ भन्ने टाइपले त्यसरी हेरेको थियो क्या उनीहरूको नजर। अनि त्यो सुटकेस मैले अझै पनि राखेको छु, अझै पनि त्यो मलाई त्यो दिनको याद दिलाउँछ क्या त्यसले, म कुन कन्डिसनमा थिएँ, मैले के के भोगेको थिएँ र यसमा मैले मेरो बिलोङ्गिङ्स लिएर अब चाहिँ म नयाँ रूप लिएर अगाडि बढ्छु भनेर त्यो बोकेर आएको हो नि त। अनि त्यो भएको भएर त्यो दिनहरू मलाई त्यो सुटकेसले एकदम याद दिलाउँछ, एकदमै बेसी। चेन्जेस, सबैभन्दा ठुलो चेन्जेस भनेको त सोच्ने प्याटर्नमा हो। किनभने मैले जुन हिसाबले एक्टिभ एडिक्सनमा हुँदै गर्दाखेरि जुन हिसाबले संसारलाई हेर्थेँ, संसार त्यस्तो चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ मेरो सबैभन्दा ठुलो चेन्जेस भनेको थिङ्किङ प्याटर्नमै आएको हो। किनभने फिजिकल्ली त अभियसली तपाईँको 20-25 दिन खाना छोडेपछि मान्छे फिजिकल्ली स्ट्रङ हुँदै नै जान्छ है। अब खाना खाँदै गएपछि बिस्तारै ज्यान पनि लाग्दै जान्छ, मोटाउँदै जान्छ, त्यो देखिने कुराहरू। तर नदेखिने कुरा, भित्री कुराहरूमा चाहिँ थिङ्किङ प्याटर्नमा हो। मैले अरूलाई कसरी ट्रिट गर्छु, हिजोको दिनमा कसरी गर्थेँ, आजको दिनमा कसरी ट्रिट गर्छु होइन। मलाई फर्स्ट कुरा त अब यो एडिक्सन पनि एउटा डिजिज हो भन्ने कुरा त थाहा थिएन, थाहै थिएन, यो रोग रहेछ भन्ने कुरै थाहा थिएन नि त मलाई। अनि हो त्यो कुराहरू बुझ्दै गएँ, आफ्नोमा एउटा पोजिटिभ एटिट्युडहरू डेभलप हुँदै आयो भनौँ न। पोजिटिभ एटिट्युड चाहिँ कस्तो खालको भन्दाखेरि एङ्गर इस्युहरू, तपाईँको इगो प्रब्लमहरू जुन छ त्यो बिस्तारै घट्दै गयो क्या। हराउँदै त गयो भन्दिनँ म, किनभने मान्छे हो, ह्युमन नेचर हो, त्यो सबैमा हुने चिज हो। तर एउटा एडिक्टमा चाहिँ चाहिने भन्दा बेसी हुन्छ क्या, त्यो चाहिँ नचाहिने इगो, नचाहिने एङ्गर बेसी हुन्छ क्या। त्यो चिजहरू ममा बिस्तारै घट्दै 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 गयो। कसैले ब्ल्याट्ट केही भनिहाल्यो भने नि त्यसरी झनक झनक रिस उठ्ने बानी हराउँदै गयो। एनालाइज गर्न थालेँ थिएँ कुराहरूलाई, यसले किन भन्यो त्यसरी, कि मैले नै केही खराबी गरेँ कि बा, यत्तिकै त भनेन होला भन्ने खालको सोचाइहरू बिस्तारै त्यसरी जेनेरेट हुँदै गयो, डेभलप हुँदै गयो। अनि त्यो कुरा चाहिँ मेरो व्यवहारमा देखिँदै गयो। आफू पहिला हुँदाखेरि तपाईँको सुतेर उठ्दाखेरि बेडसेट नमिलाई उठाउने मान्छे, हिँड्ने मान्छे, बेलुकासम्म जस्तो थियो त्यस्तै हुने मान्छे हो, होइन। ब्ल्याङ्केटहरू सिरक सिरानी केही पनि नमिलाउने मान्छे आजको दिनमा उठ्ने बित्तिकै फर्स्टमै मिलाइन्छ। त्यो सानो सानो चेन्जेसहरू आउँदै गयो भनौँ न। अरूले कसैले गरेको छैन भने अथवा कुनै काम बाँकी रहेको देखेँ भने पनि म त्यो ठाउँबाट पास हुँदै गऱ्यो भने ए यहाँ यति बाँकी रहेछ गरिदिउँ न त, त्यो खालको एटिट्युडहरू चेन्ज हुँदै गयो क्या ममा चाहिँ। त्यो मलाई पनि थाहा थिएन त्यसरी चेन्ज भइरहेको छ भन्ने कुराहरू, त्यो अरूबाट सुनिन थाल्यो क्या। अरूले भन्दै गयो यस्तो छ यस्तो छ, यो यो चेन्जेसहरू आउँदैछ है तपाईँमा। त्यो सुन्दाखेरि झन् हौसला मिल्दै गयो, झन् मोटिभेट हुँदै गएँ। अनि त्यसपछि अझ गर्न सक्ने रहेछु भन्ने खालको एउटा पोजिटिभ एटिट्युड डेभलप हुँदै गयो ममा। त्यही हो, एकदम कलरफुल। एडिक्सन पछिको लाइफ एकदमै बेसी कलरफुल छ, एकदम राम्रो होइन। अब हुन त अब मैले जे जति बिगारेको थिएँ, जे जति समस्याहरू निम्त्याएको थिएँ, त्यो सबै कुरा मिलिसक्यो त भन्दिनँ म है। तर त्यो समस्यालाई हिजोको दिनमा पन्छ्याउँदै हिँडेको मान्छे हो, फेस नगरिकन। र आजको दिनमा त्यो चिजलाई फेस गरेर, सल्भ गरेर, अरूलाई बुझाएर यस्तो हो है भनेर हिँड्न सक्ने भएको छु। त्यो भएपछि सबैभन्दा ठुलो कुरो भनेको ट्रस्ट गेन गरेको छु होइन, फ्यामिलीको ट्रस्ट गेन गरेको छु। हिजोको दिनमा तपाईँको घरमा केही त्यस्तो डिसिजन मेकिङ खालको सिचुएसन आयो भने पनि मलाई कसैले केही सोद्धा पनि सोध्दैन थियो, सोध्ने जरुरत पनि थिएन। आजको दिनमा हिजो कस्तो थियो भने घरभित्र हुँदाखेरि, घरमै हुँदाखेरि त्यो नसोध्ने, आज घरदेखि टाढा छु तर पनि फोन गरेर यस्तो यस्तो हुन आँटेको छ, के के गर्ने भनेर सोध्नुहुन्छ। त्यो सुन्दाखेरि एकदम खुसी लाग्छ क्या, एटलिस्ट यतिको ट्रस्ट चाहिँ गेन गरेको छु है, यतिको अन्डरस्ट्यान्डिङ चाहिँ भएछ भन्ने खालको कुराहरूले सम्झिँदाखेरि एकदम राम्रो लाग्छ। एकदम लाइफ एकदम कलरफुल रहेछ क्या। हिजोको दिनमा तपाईँको कुवाको भ्यागुता जस्तो भएर बसेको थिएँ, त्यही कुवैलाई संसार मानेको थिएँ, तर त्यो कुवादेखि बाहिर निक्लिँदाखेरि त्योभन्दा अझ ठुलो, त्योभन्दा अझ राम्रो संसार रहेछ भन्ने कुराहरू बुझिरहेको छु। त्यही भएर recovery just like a blessing for me होइन। यो चाहिँ मेरो यो अनमोल पुनर्स्थापना केन्द्रले दिएको एउटा ब्लेसिङ हो, साथ हो। मेरो फ्यामिलीले जुन देखाउनु भएको ट्रस्ट थियो, त्यो ट्रस्ट आजको दिनमा मैले केही हदसम्म चाहिँ पुरा गर्न सकेको छु जस्तो लाग्छ। त्यही भएर पनि म त सबैलाई भन्छु क्या, एडिक्सनमा लाग्नु है, त्यसमा त्यो बाटो त्यसले कहीँ पुऱ्याउँदैन, कहीँ पनि पुऱ्याउँदैन। त्यसलाई मान्छेलाई झन् पछाडि पछाडि मात्रै धकेल्दै जाने रहेछ। त्यसले कतिसम्म पछाडि धकेल्छ भन्ने कुरा तपाईँहरूले इमेजिन पनि गर्न सक्नुहुन्न क्या। कतिपय मान्छे त त्यो कन्डिसनमा पुगेर कति त उठ्न पनि नसक्ने कन्डिसनमा पुग्छ, उनीहरूले चाहेर पनि रिकभरी नलिने कन्डिसनमा पुर्याइदिन्छ। कतिको अङ्गभङ्ग भइदिएला, क्यान्सरको इस्युहरू आउँछ, कतैको अब हात खुट्टाहरू काट्नुपर्ने इस्युहरू आउँछ। त्यस्तो भइदियो भने उनीहरू नर्मल भएर बाँच्न सक्दैन नि त। अनि त्यो कन्डिसनसम्म चाहिँ नजानुहोस् भन्छु सबैलाई, सबैजनालाई म्याक्सिमम् यो एडिक्सनमा जतिजना लाग्नु भएको छ, लाइफ is very beautiful होइन। You cannot imagine while you are in addiction. जुन दिन एडिक्सनबाट बाहिर निक्लिनुहुन्छ त्यसपछि थाहा हुन्छ यसको रियल भ्यालु, यसको रियल टेस्ट। अनि आजको दिनमा चाहिँ के लाग्छ भने मलाई, मेरो यो एउटा जुनी हो भने मेरो परिवारको पनि यो एउटै जुनी हो, उनीहरूको चाहिँ अर्को जुनी आउँदैन। त्यही भएर मैले जे गर्नु छ यही जुनीमा गरेर देखाउनु पर्छ। त्यतिको अन्डरस्ट्यान्डिङ चाहिँ डेभलप हुँदैछ ममा है। त्यही भएर एडिक्सनबाट निक्लिनुहोस् है भन्छु म सबैलाई। त्यही साथ छ, यो सेन्टरहरू छ, यो अनमोल पुनर्स्थापना केन्द्र छ, तपाईँहरूलाई जहिले सहज लाग्छ, जस्तो लाग्छ भिजिट गर्नुहोस्, आउनुहोस्, तर रिकभरीमा चाहिँ हिँड्नै पर्छ। त्यो बाहेकको अरू अप्सन चाहिँ छँदै छैन क्या, कोहीसँग पनि छैन। एडिक्सनमा लाग्ने चाहे जेसुकैको एडिक्सन होस्, त्यो एडिक्सन भन्ने बित्तिकै ड्रग्सको मात्रै पनि हुँदैन होइन। ड्रग्सको एउटा भयो, एल्कोहलको भयो, कतिलाई तपाईँको अब अहिले मोबाइलको छ, सोसियल मिडियाको छ। बिहान अब उठ्ने बित्तिकै बेडबाटै त्यो टाउको हल्लाउन नपाइकन मोबाइल चेक गर्ने बानी हुन्छ, that is also an addiction. कतिलाई ग्याम्लिङको एडिक्सन हुन्छ, कतिलाई सेक्सको एडिक्सन हुन्छ, एभ्रिथिङ is addiction. त्यो एडिक्सनले लास्टमा निम्त्याउने भनेको व्यवहार ध्वस्त पार्ने, घर परिवार सम्बन्ध ध्वस्त पार्ने बाहेक अरू कुनै छैन।
त्यही भएर त्यो सबै एडिक्सनबाट निक्लिनुको लागि तपाईँहरूलाई जुन साथ सहयोग चाहिन्छ, त्यो साथ सहयोग दिने मान्छेहरू छ, ठाउँहरू छ, त्यसको पहिचान गर्नुहोस् र कसरी हुन्छ रिकभरीमा चाहिँ आउन एकदम जरुरी छ। जब रिकभरीमा आउनुहुन्छ नि, त्यसपछि लाइफको जुन टेस्ट छ, लाइफले जुन तपाईँहरूलाई प्रोभाइड गर्न खोजिराखेको छ, त्यो एकदम असीमित छ क्या, त्यो रहेछ, एकदम असीमितै रहेछ क्या। त्यसलाई आफूले कतिको ग्र्याब गर्ने भन्ने कुराहरू मात्रै हो। अनि एडिक्सनमा भइरहँदाखेरि त त्यो कुनै पनि अपर्च्युनिटीहरू हाम्रो लागि ठुलो कुरै लाग्दैन थियो क्या। ए एउटा आउँछ अर्को आउँछ भने एउटा जान्छ एउटा आउँछ भने जस्तो कुरा हुन्थ्यो। तर अपर्च्युनिटी नेभर कम्स ब्याक। एकचोटि आयो भने त्यही अपर्च्युनिटी फेरि आउँदैन, तपाईँहरूले भने जस्तो हुँदैन। लाइफ भने जस्तो सजिलो छैन, तर सजिलो नभए पनि it's very beautiful, it's very charming, it's very welcoming. त्यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। मैले चाहिँ अहिले त्यो टेस्ट एकदम फिल गरिराखेको छु। हुन त अब एडिक्सनबाट बाहिर निक्लिसकेपछि तपाईँको व्यावहारिक प्रब्लमहरू त्यत्तिकै हुन्छ मान्छेहरूको, होइन, त्यो फरक पार्ट हो। लाइफमा तपाईँको सुख आउनुको लागि सुरुमा दुःख त गर्नै पर्यो, होइन, त्यो सुखै ल्याउनुको लागि पनि दुःख गर्नै पर्छ, त्यो दुःखैलाई हटाउनुको लागि पनि अलिकति दुःख गर्नै पर्यो। त्यो नगरिकन त हुँदैन। त्यो भनेको चाहिँ अब बेसिक रुल अफ लाइफ भन्ने जस्तो हो। तर एटलिस्ट यतिको आँट हिम्मत चाहिँ दिन्छ कि तपाईँले जस्तोसुकै परिस्थिति आए पनि फेस गर्न सक्ने चाहिँ बनाउँछ। अनि त्यो गर्नु भनेकै लाइफलाई इन्जोय गर्नु हो जस्तो लाग्यो क्या। आजको दिनमा तपाईँको एडिक्सनबाट बाहिर निक्लिँदा साथीभाइहरूसँग मात्रै रमाउँदाखेरि, म्युजिक गर्दै बस्छौँ, गिटार बजाउँदै बस्छौँ हामी, आराम कति आनन्द लाग्छ क्या, होइन। फ्यामिलीसँग 5 मिनट मात्रै फोन गर्दाखेरि पनि कति वर्षपछि कुरा गरे जस्तो लाग्ने। पहिला पहिलाको कस्तो कस्तो कुराहरू मम्मीहरूले बुवाहरूले यस्तो यस्तो थिएछ है त भन्दै जिस्काउनुहुन्छ आजको दिनमा, होइन। अनि हो हो भयो भयो नजिस्काउन भयो त अब त सक्यो त भन्यो, होइन होइन भनेको नि उहाँहरूलाई कता कता अझै पनि मनमा एउटा डर चाहिँ बसिरहन्छ क्या। जतिसुकै लामो टाइम रिकभरीमा हिँडे पनि न कुनै पनि त्यस्तै परिस्थितिले कन्डिसनले न ब्याक फेरि त्यस्तै भइदिइहाल्ने पो हो कि भन्ने एउटा चिन्ता चाहिँ मनमा हुँदो रहेछ, होइन। तर त्यो चिन्ता हुनु एक हिसाबको स्वाभाविक पनि हो। तर त्यही चिन्ता त्यही डरले गर्दाखेरि चाहिँ त्यसलाई मनमा लिइराख्यो, त्यसलाई एकदम प्र्याक्टिकल्ली त्यसलाई फलो गरिराख्यो भने चाहिँ अभियसली रिकभरीमा हिँड्नु त्यति गाह्रो पनि छैन। तर एउटा हिटिङ फ्याक्टर, एउटा बटम लाइन चाहिँ राख्नै पर्छ। त्यो राखेन भने अभियसली पुग्ने भनेको अब त्यो हस्पिटल पुग्नै पर्यो, होइन भने अब जेल पुग्नै पर्यो। त्यो दुइटाबाट पनि बचियो भने लास्टमा पशुपतिनाथ हाँसेर बसिरहेको छ, होइन, त्यहाँ त पुग्नै पर्यो। त्यो भनेको अकालको मृत्यु हो नि त। त्यो त जति लामो समय बाँच्न सकिन्छ त्योभन्दा अगाडि नै हामीले आफूले जानी जानी निम्त्याएको डेथ हो नि त। त्यही भएर यो एउटै जुनी छ, सबैको एउटै जुनी हो, जे गर्नु छ यही एउटै जुनीमा गर्नु छ। तर त्यही भएर रिकभरीमा आउन एकदम जरुरी छ। जबसम्म रिकभरीमा आउनु सक्नुहुन्न अथवा आउनुहुन्न अथवा आउन चाहनुहुन्न तबसम्म लाइफको मिनिङ, फ्यामिलीको मिनिङ, होइन, एउटा सपोर्ट, एउटा फेलोसिप, त्यो कुनैको अर्थ मिनिङ थाहा पाउनु एकदमै गाह्रो हुन्छ। त्यही भएर रिकभरीको यो टेस्ट एकदम त्यो जिब्रोमा खै कतिवटा 30-32वटा टेस्ट ग्ल्यान्ड्स हुन्छ भन्छ नि, रिकभरीमा आएपछि त्यो टेस्ट, लाइफको त्यो टेस्ट ग्ल्यान्ड्सहरू सबै एक्टिभ भएर जान्छ क्या एकैचोटि। अनि हरेक कुरा सानो सानो कुराको टेस्ट पनि यति मिठो हुँदो रहेछ, यति राम्रो रहेछ, होइन। I feel very lucky for that कि I chose recovery instead of death or instead of addiction. यो टेस्ट लिन चाहनुहुनेहरू अथवा फ्यामिलीहरू, उहाँहरूलाई सबैलाई म चाहिँ निमन्त्रणा दिन चाहन्छु कि रिकभरीमा आउनुहोस्, पुनर्स्थापनामा आउनुहोस्। अन्तिममा त म त्यही हो, म एकदम ग्रेटफुल छु मेरो फ्यामिलीसँग, जसले मेरो समस्या, होइन, मेरो भित्री भाव बुझिदिनु भयो होइन, र रिकभरीमा अहिलेसम्म पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। र अर्को भनेको हाम्रो यहाँ अनमोल सर, सौगात सर र यो अनमोल पुनर्स्थापना केन्द्र, जसको साथ सहयोगले गर्दाखेरि प्र्याक्टिकल एभिडेन्सको आधारमा भनौँ न, उहाँहरूको साथ सहयोगले गर्दाखेरि आजको दिनमा म यत्तिको भएको छु। उहाँहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो साथ भनेको एकदम त्यो के भन्छ त्यो स्वार्थ बिनाको साथहरू हो क्या यिनीहरू। यो साथ दिए बापत उहाँहरूले कहिले पनि केही माग्नु पनि हुन्न, न फ्यामिलीले माग्छ, न सेन्टरले माग्छ, होइन, न तपाईँको फेलोसिपले माग्छ। उहाँहरूले चाहिएको भने के त रिकभरीमा हिँड्नु पर्यो, उहाँहरूको स्वार्थ भनेको त्यति मात्रै हो। त्यही भएर उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो त्यो साथीहरू जसले चाहिँ मलाई म के गर्न सक्थेँ भन्ने कुरामा विश्वास गरेको थियो, उनीहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। अहिले एक दुईजना त्यस्तो साथीहरू मसँग कनेक्सनमा फेरि आउनुभएको छ र म यसरी रिकभरीमा हिँडिरहेको छु, यसरी सर्भिस दिइरहेको छु, सनोज पुनर्स्थापना केन्द्रबाट मार्फत सर्भिस पनि दिइरहेको छु भन्ने कुराहरू उहाँहरूले जुन कुराहरू सुन्नुभएको छ त्यो सुनेर उहाँहरूले आफैले पनि कन्ट्याक्ट गरेर एकदम खुसी लाग्यो यार मलाई त भनेर रेस्पोन्स दिनुहुन्छ होइन। त्यो सुन्दाखेरि पनि आजको दिनमा आफूलाई केही चाहिँ एचिभ गरेको छु एटलिस्ट लाइफमा, सबै कुरा गर्न सकेको त छुइनँ तर एटलिस्ट I'm something भन्ने कुरा चाहिँ आफूले आफैमा बिलिभ गर्न थालेको छु। त्यही भएर सबैलाई त्यही आह्वान गर्न चाहन्छु, रिकभरी is very beautiful है, it's very trustworthy. त्यही भएर रिकभरीमा आउनुहोस्। नसक्ने रिकभरी अलिकति गाह्रो मात्रै हो, तर असम्भव भन्ने कुरा होइन, होइन, असम्भव भन्ने कुरै छैन यसमा। किन नखाने बित्तिकै अथवा खाना छोड्ने बित्तिकै मान्छे कोही पनि मर्दैन, बरु खाएर मर्छ, नखाएर कोही पनि मर्दैन। त्यही भएर रिकभरीमा आउनुहोस् त्यही भन्न चाहन्छु। र मैले अघि पनि भनिहालेँ, जति पनि मेरो साथ सहयोग दिनु भएको छ मेरो फ्यामिली, मेरो दाई भाउजू, मेरो दिदीहरू, भिनाजुहरू, उहाँहरूलाई र यो संस्थालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि जसले चाहिँ हाम्रो यो एउटा रिकभरीको एउटा एडिक्सनको एउटा जुन जिज्ञासाहरू हुन्छ, मनमा लागेको कुराहरू हुन्छ, कतिपयलाई पुऱ्याउन सकिरहेको हुँदैनौँ, हजुरहरूको मार्फतबाट त्यो मेसेजहरू पनि जान्छ। त्यही भएर तपाईँहरूले जुन एउटा इनिसिएटिभ लिनुभएको छ त्यसको लागि तपाईँहरूलाई पनि बिएल मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.